चिम्टेश्वर समाचार।
म मात्रै निरीक्षणको लागि नआएर सिडिओ साहब आउनु भएको छ, सुरक्षा निकायका साथीहरू आउनु भएको छ, त्यसै गरी विपद प्राधिकरण काठमाडौँबाट पनि प्राविधिक आउनु भएको छ होइन। त्यस्तै यहाँ रोड डिभिजनसँग सम्बन्धित, पूर्वाधारसँग सम्बन्धित सबै हाम्रो जिल्लामा यो विपदसँग सम्बन्धित विभिन्न सङ्घ संस्थालाई रिप्रेजेन्ट गर्ने साथीहरूसँग आएर अनुगमन गर्दाखेरि चाहिँ हामीले जहाँ यो पहिरो गएको छ, जहाँ विपद परेको छ, त्यही ठाउँमा बसेर चाहिँ एक किसिमले त्यो ठाउँको मूल्याङ्कन गर्ने कोसिस गऱ्यौँ। किन यो समस्या बारम्बार दोहोरिरहेको छ, यो समस्या बारम्बार नदोहोरिनका लागि के गर्नुपर्छ, केन्द्रीय सरकारले के गर्नुपर्छ, केन्द्रीय विपद प्राधिकरणले के गर्नुपर्छ, जिल्ला तहबाट के गर्नुपर्छ, पालिका तहबाट के गर्नुपर्छ भन्ने बारेमा छलफल गरेका हौँ। अब सबै प्रश्नहरूको जवाफ र सबै छलफलको निष्कर्ष त आज निस्किँदैन, तर हामी चाहिँ एउटा निचोडमा जस्तो सूर्यगढी वडा नम्बर 1 र 2 को पहिरो हेरिसक्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो जोखिम न्यूनीकरण गरेर बस्न सक्ने स्थिति देखियो भनेदेखि कतै चाहिँ बस्ती नै स्थानान्तरण गर्नुपर्ने हो कि भन्ने जस्तो पनि देखियो। त्यो हुनाले अब हामी सरकारका विभिन्न निकायहरू चाहिँ जिम्मेवारपूर्ण हिसाबले योभन्दा अगाडि पनि लागेको हो। जिल्लामा सिडिओ साहबले पनि अनि पूर्वाधारले पनि, त्यसपछि तपाईँको रोड डिभिजनले पनि आफ्ना इक्विपमेन्टहरू खटाएर चाहिँ सकेसम्म चाँडो बाटो खुलाउने र जोखिम न्यूनीकरण गर्ने गरिरहनु भएको छ। अब अलिकति लङ टर्ममा चाहिँ जस्तो बर्खा त यो पटक मात्रै होइन, फेरि हिउँद आउँछ, फेरि बर्खा आउँछ। त्यही भएर यो बर्खा गइसकेपछि चाहिँ जस्तो बाटोहरू खस्केको छ, लडेको छ भनेदेखि कसरी यसलाई बलियो बनाउने, पहिरो गएको छ भनेदेखि अर्को बर्खामा फेरि पहिरो नजाने स्थिति चाहिँ कसरी निर्माण गर्ने भन्ने त्यो तहबाट सरसल्लाह भएको छ। अब देश चाहिँ एक किसिमले तपाईँको सङ्घीयतामा गएको कारणले गर्दाखेरि चाहिँ स्थानीय निकायको पनि एकदमै ठुलो भूमिका हुन्छ। केन्द्र सरकारले चाहेर मात्रै काम गर्न सक्दैन। त्यही भएर स्थानीय तहका साथीहरूले चाहिँ यहाँ पहिरो गएका ठाउँहरूको चाहिँ स्थलगत निरीक्षण मात्रै होइन कि प्राविधिक अध्ययन नै गरेर जिल्लासँग सम्बन्धित विपदको त्यो संरचनामा पठाएर अनि केन्द्रसम्म त्यो कुरा गइसकेपछि चाहिँ अब उहाँबाट फेरि मूल्याङ्कन गरेर के गर्दाखेरि चाहिँ दिगो समाधान निकाल्न सकिन्छ भनेर पत्ता लगाउने विधि रहेछ। त्यो अनुसार अगाडि बढ्नको लागि चाहिँ वातावरण तयार भएको छ।